नमस्कार। धेरै साथीहरूले मलाई म्यासेज गरिरहनु भएको छ, लक्ष्मीजी मेरो वर्क पर्मिट 2026मा सकिँदैछ, अब म के गरौँ? क्यानाडाको नयाँ नियमले धेरैलाई अन्यलमा पारेको छ। आजको भिडियोमा म तपाईलाई 5वटा यस्ता उपायहरू बताउनेछु जसले तपाईको क्यानाडा बसाइलाई सुरक्षित बनाउन मद्दत गर्नेछ। मुख्य 5 समाधानका उपायहरू। उपाय नम्बर 1, प्रोभिन्सियल नोमिनी PNP। एक्सप्रेस इन्ट्रीको स्कोर मात्र कुरेर नबस्नुहोस्। आफ्नो प्रोभिन्सको PNP स्ट्रिम्सहरूमा ध्यान दिनुहोस्। कतिपय प्रोभिन्सले अहिले क्रिटिकल वर्करहरूलाई प्राथमिकता दिइरहेका छन्। उपाय नम्बर 2, फ्रेन्च भाषा सिक्नुहोस्। यदि तपाईको स्कोर थोरैले पुगेको छैन भने फ्रेन्च भाषा सिक्न सुरु गर्नुहोस्। अहिले फ्रेन्च बोल्नेहरूका लागि पीआर पाउन निकै सजिलो र कम स्कोरमा सम्भव छ। उपाय नम्बर 3, इनल्यान्ड। क्यानाडा सरकारले अहिले क्यानाडाभित्रै काम गरिरहेका इनल्यान्डहरूलाई बढी प्राथमिकता दिने नीति लिएको छ। त्यसैले आफ्नो अनुभव कुन क्याटेगोरीमा पर्छ त्यो राम्रोसँग बुझ्नुहोस्। उपाय नम्बर 4, ब्रिजिङ ओपन वर्क पर्मिट BOWP। यदि तपाईले पीआरको लागि आवेदन दिइसक्नु भएको छ भने तपाईको वर्क पर्मिट सकिनु अघि नै BOWP को लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न भनेर चेक गर्नुहोस्। उपाय नम्बर 5, रोजगारदातासँगको सहकार्य। आफ्नो रोजगारदातासँग समयमै कुरा गरेर LMIA वा अन्य सहयोग लिन सकिन्छ कि त्यो विकल्प सधैँ खुल्ला राख्नुहोस्। आत्तिनुपर्ने अवस्था छैन, तर योजना बनाउन ढिलो गर्नु हुँदैन। यी सबै जानकारीहरू canada.ca को आधिकारिक पोर्टलमा उपलब्ध छन्। तपाईलाई कुन बुँदामा थप जानकारी चाहियो कमेन्ट गर्नुहोस्। फेरि म यसको विस्तृत विवरण लिएर आउनेछु। हस्त, लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा। धन्यवाद।